तुलसी रोप्दा तुलसीको फेदमा यी चारवटा वस्तु लुकाइदिनुहोस्, जसले तपाईको किस्मत होइन भाग्य नै बदलिदिनेछ। मित्र अनि महानुभावहरू, तुलसी साक्षात लक्ष्मीको स्वरूप र विष्णु शालिग्राम भगवान विष्णुको स्वरूप र लक्ष्मी नारायण भगवानको कृपाले कहिल्यै पनि घरमा दुःख दारिद्र्य कहिल्यै रहँदैन। घरमा सुख समृद्धिको आगमन सदैव बनिरहनेछ। तुलसीको फेदमा तुलसी रोप्दाखेरि तुलसीको जरामा यी चारवटा चिज राख्नाले घरमा समृद्धि र सह सदैव बसिरहने गर्दछ भनेर धर्मशास्त्रमा यसको बताइएको छ। मित्र अनि महानुभावहरू, ती चारवटा कुन कुन चिजहरू रहेका छन्, कुन समयमा कसरी तुलसी रोप्ने र कसरी जरामा राख्ने, यो सम्पूर्ण विषयवस्तुहरू समेटिएको यो देख्दा साधारण तर यसभित्र गहिरो एउटा जुन वैज्ञानिक कारण लुकेको एउटा पावन प्रस्तुति रहेको छ। म यो अन्तिमसम्म बताउने प्रयास गर्नेछु। मित्र अनि महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। किनकि तुलसी एउटा अवतार भएर, लक्ष्मीले आफ्नो अवतार भएर भगवान विष्णुको प्रिय भएको कारणले गर्दा घाँसको अवतार लिनु परेको भगवान विष्णु नै अथवा हुनुहुने गर्दछ अथवा लक्ष्मीको स्वरूप हो। त्यसै कारणले गर्दा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। हरेक व्यक्तिको हरेक घरमा एउटा तुलसीको मठ अनिवार्य हुनुपर्ने गर्दछ। जुन तुलसीको मठलाई सामान्य हिसाबले भन्ने हो भने घरको ज्योतिषी भनेर पनि हामीले बुझ्ने गर्दछौँ। ज्योतिषीको काम भने तुलसीको बुटाले गर्ने गर्दछ। र साथसाथै घरमा लक्ष्मीको आगमन हुनु, घरमा दुःख दारिद्र्य हुनुभन्दा पूर्व नै केही सूचना हामीलाई तुलसीले दिने गर्दछ। अचानक हराभरा भएको तुलसीको बोट सुक्नु, अचानक तुलसीको ओइलाउनु, यी भनेको हाम्रो जीवनहरूमा विविध कष्टहरू आउँदैछन् है, तपाईँको जीवनहरूमा सजग भएर अगाडि बस्नु भन्ने हामीलाई सङ्केत मिल्ने गर्दछ। र साथसाथै तुलसीलाई लगाउने भनेको चतुर्मासमा जुन निर्जला एकादशीको दिनमा एकाभक्त रहेर जल पनि पान नगरेर जुन तुलसीका बीजहरूलाई एउटा पवित्र शुद्ध ठाउँहरूमा बिउ राख्ने दिन रहेको छ, जसलाई निर्जला एकादशी भनेर भनिन्छ। र त्यहाँभन्दा पछिल्लो एकादशी जसलाई भनेर भनिन्छ हरिशयनी एकादशी। यही हरिशयनीको एकादशीको दिनमा जुन तुलसी रोप्ने दिन हो, जुन तपाईँले गमलाभन्दा बाहिर, तुलसीको मठभन्दा बाहिर एउटा ठाउँहरूमा बेर्ना राखेको जुन तुलसीको बिउलाई अथवा तुलसीको बुटालाई जुन हरिशयनी एकादशी भगवान शयन गर्ने एकादशीको दिनमा ल्याएर तपाईँले के गर्ने त आफ्नो तुलसीको मठमा लगाउनुभन्दा पूर्व यी चारवटा कुराहरू भने विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। यी चारवटा चिजहरू कसैले पनि देख्नु हुँदैन मित्र अनि महानुभावहरू। यी तपाईँको घरमा भने चमत्कारिक रूपमा यसले लाभ प्राप्ति गर्दछ। चतुर्मासभरि नै यसले तपाईँको गृहमा सुख शान्ति समृद्धि र सह भने अवश्यमेव प्राप्ति भइरहन्छ अथवा सह बसिरहनेछ मित्र अनि महानुभावहरू। र चतुर्मास कहिलेबाट प्रारम्भ भएको छ त्यो कुराहरू पनि म तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 सालको जुन चतुर्मासको व्रत श्रावणको 9 गते जुन जुलाई 25 2026 को पावन दिनमा भने हरिशयनी एकादशी जुन परेको छ र यही हरिशयनी एकादशीको दिनमा हामीले तुलसीको बेर्ना यानि जुन मैरीमा तुलसीको जुन हामीले मैरी भन्ने पनि गर्दछौँ, मन्दिर भन्ने पनि गर्दछौँ र तुलसीको गमला पनि भन्ने गर्दछौँ र यसैमाथि लिएर हामीले अवश्यमेव यी चिजहरू राख्नुपर्ने हुने गर्दछ। कुन कुन चिजहरू म क्रमबद्ध हिसाबले तपाईँलाई जानकारी गराउनेछु, किनकि तुलसीमा एउटा चुम्बकीय गुणहरू र तरङ्ग एउटा रहने गर्दछ, जसले विविध प्रकारका कीटाणुहरूलाई नष्ट गरेर र वायुलाई पनि शुद्ध गर्ने गर्दछ। वायुमा भएका ब्याक्टेरियाहरूलाई नाशक एउटा त्यहाँबाट निक्ने अर्थिङ जुन हुन्छ त्यसले भने घरको वातावरणलाई एउटा शान्त बनाइरहने गर्दछ। र साथसाथै यसलाई एउटा सञ्जीवनी बुटीको नामले पनि विशेष गरेर चिनिने गर्दछ। र भगवान विष्णुलाई यदि भाव र भक्ति र श्रद्धासँग एउटा तुलसीको मञ्जरी यदि अर्पण गर्न सकियो भने भाव र भक्तिसँग भने जीवनहरूमा माताको गर्भमा आएर बस्नु पर्दैन भनेर यति महत्त्व बोकेको एउटा सञ्जीवनी बुटीभन्दा पनि ठुलो बुटी रहेको छ जुन तुलसीको जुन विशेष गरेर तुलसीका पातहरूको त्यति महत्त्व, मञ्जरीहरूको त्यति महत्त्व, डाँठहरूबाट माला हुने गर्दछ, अत्यन्त प्रिय रहेको छ। अब ढिला नगरेर म विषयवस्तुतिर नै अगाडि बढ्न जाँदैछु, जुन सबैभन्दा पहिलो नम्बरमा छ चाँदीको सानो टुक्रा। सम्भव भए चाँदीको सिक्का नै राख्नुहोस्, यदि तपाईँसँग धेरै छैन भने पनि अलिकति चाँदीको टुक्रा राख्नुहोस्, जसले तुलसीको फेदमा चाँदीको सिक्का राख्नाले माता लक्ष्मी अत्यन्त प्रसन्न हुनुहुन्छ र घरमा कहिल्यै पनि धनको अभाव हुँदैन।
घरमा सदैव समृद्धि बन्छ, सुखी बन्दछन्, घर परिवारहरूमा एउटा शान्त वातावरण हुने गर्दछ र घरमा अचानक रूपमा रोकिएको धनहरू पनि तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। त्यसैले चाँदीको सिक्का र थोरै भए पनि सानो सुनको टुक्रा अथवा केही न केही नभए जुन सिक्कालाई पनि एउटा आफ्नो सुनमा घोटेर तपाईले पनि राख्न सक्नुहुन्छ, किनकि सुन भनेको काञ्चन भनेको भगवान विष्णुलाई अत्यन्त प्रिय हुने गर्दछ। त्यसैले जुन तुलसीको मठमा अथवा तुलसीको बुटा सार्नुभन्दा पूर्व चाँदीको सिक्का अथवा थोरै चाँदीको सिक्कालाई सुनमा घोटेर अवश्यमेव राख्नुहोला। यसले तपाईँको घरमा चुम्बकका जसरी तपाईँको घरमा धनलाई खिच्ने कामहरू गर्ने गर्दछ। दोस्रो नम्बरमा रहेको छ चाँदीको सिक्का या टुक्रा अथवा जुन रहेको छ पहिलो चाँदीको, दोस्रो रहेको छ तामाको सिक्का या टुक्रा। यसले घरको वास्तु दोष र नकारात्मक ऊर्जा नष्ट गर्ने गर्दछ र सकारात्मक ऊर्जा बताउने गर्दछ। घरमा कुनै पनि अकाल मृत्यु, कुनै पनि दुर्घटना, कुनै पनि भय, कुनै पनि प्रकारका त्रासहरू रहँदैन। तामालाई भगवान शिवजीको अवतार भनेर पनि भनिने गर्दछ। त्यसै कारणले गर्दा भगवान शङ्करजीले ती सारा दुःख कष्टहरू हाम्रो जीवनहरूमा सदैव नाश गर्नुहुने गर्दछ। र तुलसी रोप्नुभन्दा पूर्व कसैले नथाहा पाउने गरेर जुन ब्रह्म मुहुर्तको समयमा उठेर तपाईँले तुलसीको मैरीको मुनि तपाईँले अवश्यमेव राखिदिन सक्नुहुन्छ जुन तामाको सिक्का या तामाको टुक्रा, जसले घरमा भएको वास्तु दोष निवारण गर्दछ, जसले घरमा कमाएर ल्याएको लक्ष्मी अखण्ड रूपमा तपाईँको टिकिरहने गर्दछ। तेस्रो नम्बरमा रहेको छ कौडा। कौडालाई माता लक्ष्मीको प्रतीक मानिने गर्दछ। यो भनेको समुद्र मन्थन गर्दा समुद्रबाट एउटा उत्पत्ति भएको एउटा जीवको एउटा अंश भनेर भन्ने गर्दछौँ। जसैलाई लक्ष्मीको भाइको रूपमा शङ्खलाई लिइने गर्दछ भने लक्ष्मीको बहिनीको रूपमा भनेर कौडालाई लिइने गर्दछ। त्यसै कारणले गर्दा लक्ष्मीको प्रतीक मानिने हुनाले यसलाई फेदमा लुकाउनाले व्यवसाय र नौकरीहरूमा राम्रो उन्नति प्राप्ति हुने योगहरू पनि विशेष गरेर बन्दछ। कौडाहरूलाई पनि तपाईँले राख्न सक्नुहुन्छ, जुन लक्ष्मीको एउटा प्रतीक भनेर पनि मानिने गर्दछ। जसले व्यापार व्यवसाय राम्रो चलोस् भनेर यदि तपाईँले चाहनुहुन्छ भने तपाईँले अवश्यमेव यो कार्य भने अवश्यमेव गर्नुहोला, अत्यन्त राम्रो हुने गर्दछ। अनि अब चौथो अनि अन्तिम नम्बरमा पनि रहेको छ हल्दी गाँठ, जसलाई काँचो बेसार पनि भनेर भन्ने गर्दछौँ। पहेँलो चिज जसरी सुन पवित्र भए जस्तै गरेर शत औषधिको रूपमा काम गर्ने एउटा बेसार रहेको छ, जसलाई एउटा बेसार भनेको लक्ष्मीको प्रतीक पनि भनिने गर्दछ। घरमा जसरी आर्थिक सङ्कट निम्तियो भने पूर्णिमाको दिनमा जुन हल्दीलाई कुटेर त्यसबाट रस बनाएर महालक्ष्मीलाई अभिषेक गर्नाले र साथसाथै महालक्ष्मीलाई जुन रातो वस्त्रमा हल्दी गाँठलाई महालक्ष्मीलाई समर्पण गरेर घरमा तेजौरीमा अथवा धन सङ्कलन गर्ने ठाउँमा राख्नाले पनि घरमा समृद्धिको आगमन हुन्छ भनेर पनि बताइएको छ। त्यसैले हाम्रो जीवनहरूमा सुख, शान्ति अनि सौभाग्य प्राप्ति गर्नको लागि थोरै बेसार अनि थोरै चन्दन लिएर पनि अवश्यमेव राख्नुहोला, जसले भगवान विष्णुको कृपा मिल्छ मिल्छ नै, तर देवगुरु बृहस्पति पनि यो जन्मकुण्डलीमा भएका देवगुरु बृहस्पति पनि प्रबल बन्ने गर्दछन्, जसलाई जहाँ गए त्यहीँ सम्मानहरू पद प्राप्ति हुने गर्दछ। भगवानको कृपा, भगवानको आशीर्वाद, कुलदेवताको आशीर्वाद, पितृदेवताको आशीर्वाद सदैव हामीमाथि सदैव बनिरहने गर्दछ, जसले घरमा सुख, शान्ति, समृद्धि, यश अनि वैभव बने सदैव बनिरहने गर्दछ। त्यसैले तुलसीको मठलाई शुद्ध राख्नु पर्दछ, पवित्र राख्नु पर्दछ। पवित्र भएको बेला, नछुने भएको बेला तुलसीहरूलाई छुनु हुँदैन, ठुलो अपराध लाग्दछ, ठुलो पाप लाग्दछ। त्यसैले त्यसलाई शुद्ध गरिएको, पवित्र गरिएको हो। र साथसाथै यो जुन यसै विधि अनुसार तपाईले पनि आफ्नो घरमा तुलसीलाई रोप्नुभन्दा पूर्व नै यो विधि अनुसार तपाईले पनि यस्ता कर्महरू, यस्ता कार्यहरू गर्दै जानुभयो भने तपाईको जीवनहरूमा सुख, समृद्धि, शान्ति अवश्यमेव प्राप्ति हुँदै जानेछ र घरमा कहिल्यै पनि धनको कमी रहने छैन। घरमा सदैव समृद्धिको आगमन, सुखको वृद्धि अवश्यमेव हुनेछ भन्दै आजको यो विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे जय राधे, जय लक्ष्मी माता, जय तुलसी देवी।